हेलो हेलो सेवा नमस्ते, रुबी राई अफिसियल युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ पोर्क रेसिपी सेयर गर्दैछु साथीहरू। अनि यो चाहिँ मैले vinegar, soya sauce, light soya sauce अनि फुड कलर राखेर नुनहरू राखेर मजाले बोइल गरेँ। अनि बोइल गरिसकेपछि चाहिँ मोमोको भाँडामा मजाले सिल्भर पेपरमा मजाले प्याक गरेर अनि स्टिम गरेको थिएँ साथीहरू। यो भिडियो चाहिँ एकदम धेरै रुबी राई मकबाङमा रिक्वेस्ट आएको थियो साथीहरू। यो चाहिँ बोइल भइसकेपछिको अवस्था छ। अनि एकदम सेयर गर्नु गर्नु भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ सेयर गर्दैछु साथीहरू। यो चाहिँ बोइल भइसकेपछि मजाले यसरी मोमोको भाँडामा सिल्भर पेपरमा मजाले प्याक गर्ने र हजुरहरूले चाहिँ यहाँ हरियो खुर्सानीदेखि लिएर प्याज डल्लो, लसुन डल्लो र धनियाँहरू राखेर मजाले प्याक गरेर स्टिम गर्न सक्नुहुन्छ साथीहरू। र यसरी पकाएको मासु चाहिँ एकदम कमलो नरम हुन्छ कि दाँत नहुने मान्छेलाई पनि इजिली मजाले खान सकिन्छ, एकदम मिठो पनि हुन्छ साथीहरू। मैले चाहिँ धेरै मासु भएकोले गर्दाखेरि दुई स्टेपमा मोमोको दुई स्टेप भाँडामा चाहिँ मजाले यसरी पेपर राखेँ अनि प्याक गरेको थिएँ साथीहरू। प्याक गरिसकेपछि चाहिँ मैले मजाले धेरै टाइम धेरै बेर नै लगाएर मैले चाहिँ सानो ग्यास बनाएर चाहिँ मैले 1.5 घन्टा जति मजाले स्टिम हुन दिएको थिएँ। एकदम मिठो हुन्छ साथीहरू। अनि यो जति पनि रिक्वेस्ट गर्नुभएको थियो साथीहरूले सेयर चाहिँ गर्न पाएको थिएन। अब भिडियो खिच्दा एक्लै हुन्छु म साथीहरू, अनि त्यही भएर भिडियो एङ्गल चाहिँ मिलिराखेको हुँदैन। यी पानी बोइल भइसक्यो, मजाले उम्ल्यो। अनि यो माथि चाहिँ मोमो राखे जस्तै मोमोको तला तला राख्ने अनि मजाले सानो ग्यास बनाएर मजाले यसलाई चाहिँ 1-1.5 घन्टा, मैले चाहिँ 1.5 घन्टासम्म मजाले स्टिम हुन दिएको थिएँ साथीहरू। अनि विशेष भनेको चाहिँ यसमा नयाँ कलरहरू, अलिक न्यू कलरहरू देखेर धेरै साथीहरूको रिक्वेस्ट आएको थियो कसरी बनाउनु भयो के गर्नुभयो भनेर। यो मेन कलर भनेको नै साथीहरू यसमा चाहिँ फुड कलर र लाइट सोया ससले चाहिँ एकदम राम्रो आउँछ। फुड कलरमा हजुरहरूले लिक्विडमा पनि लिन सक्नुहुन्छ। यो चाहिँ मसँग पाउडरमा थियो, सेकुवातिर हालिन्छ नि त्यो कलर थियो, मैले त्यो लगाएर बनाएको साथीहरू। अनि स्टिम गरिसकेपछि 1.5 घन्टापछि चाहिँ एकदम यस्तो हेर्नुहोस् त कस्तो नरम छ होइन, एकदम सफ्ट छ, मजाले खान सकिन्छ साथीहरू। अनि यो भिडियोमा मैले हजुरहरूको कति कमेन्टको रिप्लाई दिन पाइरहेको हुँदैन, अनि त्यही भएर एउटा भिडियो बनाइदिउँ भनेर अनि भिडियोको एङ्गल चाहिँ मिलिराखेको छैन साथीहरू, माइन्ड नगर्नुहोला। हजुरहरूको रिक्वेस्टमा मैले यो भिडियो चाहिँ खिचेर राखेको थिएँ, तर एङ्गल मिलेको रहेन रहेछ होइन, त्यही पनि सेयर गर्दैछु ल साथीहरू। अनि एकदम मिठो मिठो हुन्छ। अनि अहिले चाहिँ म यो भोइस रेकर्ड पनि साथीहरू यो बाहिर चाहिँ पूजा पाठ यताउता ठुलो माइकले घन्किराखेको छ है, भोइस रेकर्ड गरेर बनाउँदैछु साथीहरू। ल हजुरहरूलाई पनि यो चाहिँ एकदम धेरैजनाले सोधिराख्नु भएको थियो, यस्तै बनाएर खानु होला, एकदम मिठो हुन्छ साथीहरू। अनि यो चाहिँ खानालाई रेडी भइसकेको छ। यो रुबी राई मकबाङको भिडियो सुट गर्ने टाइममा चाहिँ मैले थोरै क्लिप खिचेर राखेको थिएँ। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट गर्नुभयो। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। Bye bye, love you all, bye.